अब बसिन्छ, लोकल भाले दबाइन्छ।
भाइ के छ खबर?
ओ दाजु नमस्कार।
नमस्कार। Oh my God, भाइ यार, के छ भाइ यार? भाइ मेरो कान्छो भाइ, लङ टाइम नो सी यार।
कति भयो यार नभेटे?
हँ?
कति भयो?
भयो त 3 वर्ष भयो त भाइ, 3 वर्ष भयो ल। कहाँबाट आज त मैले हिजो फोन गरेँ तिमीलाई होइन, अनि तिमीलाई चाहिँ आउन अहिले झ्याप्पै योभन्दा अगाडि पनि धेरैचोटि फोन गरेँ त खोइ त कहिले आएन। हिजो फोन गर्ने बित्तिकै किन आयो त भन,
अब माया लाग्यो होइन,
आज चाहिँ किन आउनु भयो? त्यतिखेर चाहिँ माया लागेन?
लाग्थ्यो, अब त्यस्तै हो होइन। आज भेटघाट गर्न अब फर्म देखाउँछौँ यताउता होइन, सबै गर्छौँ, त्यही हो।
ओके ल, खुसी लाग्यो भाइ आएकोमा 3 वर्षपछि। बिचमा सम्भवतः हामीले छोरीको पास्नेको बेला पनि फोन गरेका थियौँ, त्यतिखेर पनि भएन। जन्मदिनमा पनि फोन गरेको थियो भन्दै थियो मेघाले, सो त्यतिखेर पनि भएन। तर अहिले चाहिँ आएको छन् भाइ। ल लङ टाइम पछि भाइसँग, बखत भाइसँग भेट भयो, खुसी लाग्यो। हाम्रो फार्ममा छौँ। ल अब फार्म हेर, थाहा थियो होला त तिमीलाई फार्ममा छु र फार्म गर्छु भन्ने।
त्यो त थाहा थियो। अनि यसो फार्म पनि हेरौँ होइन, कुखुरा सुखुरा के छ कस्तो छ, यसो हालखबर पनि बुझौँ भनेर आइयो।
ल त यो हाम्रो कुखुरा काट्ने बाल्टी हो भाइ, यो हाम्रो धारा, यो हाम्रो पानी राख्ने ड्रम, यो हाम्रो कुखुरा राख्ने खोर, यो कुखुरा हुल्ने खोर है।
यो
अनि त्यो चाहिँ हाम्रो मासु काट्ने। Oh my God, oh my God, oh my God, oh my God, oh my God. लान खोज्यो क्या
कति हो यसलाई?
यसलाई? अरूलाई 2500, तिमीलाई 1200।
1200। कुन कुखुरा हो यो?
यो भुटानी कुखुरा,
भुटाने। मासु कस्तो हुन्छ यसको?
यसको पुरै पहेँलो के अरे निलो हुन्छ भाइ।
निलो। ल
अनि कुखुराको मासु कस्तो हुन्छ? सेतो हुन्छ कि पहेँलो? लोकल कुखुराको पहेँलो हुन्छ कि सेतो हुन्छ?
ल
हान्ला हान्ला, लातले हान्ला।
ल
कस्तो लाग्यो? ठिक छ।
ठिक छ। ल अरू
अनि अब अरू के हेर्छ भाइ? अरू हेर, अब हाम्रो अगाडि जङ्गल छ, हरियाली छ, आनन्द छ, वरिपरि बार्या छौँ, बस्या छौँ। अनि त्यसपछि रमाइलो छ, काम छ, दुःख छ, पीडा छ, खुसी छ, सबै छ।
आनन्द रहेछ
यहाँको कमी केही पनि छैन।
यता चाहिँ कुखुरा राख्ने,
यो कुखुरा राख्ने यहाँ, यता पनि कुखुरा राख्ने नै हो। यो पनि,
यो पनि खोर होइन।
त्यो पनि खोर, यो पनि खोर, यो पनि खोर, सबै खोरै खोर हो। त्यो पनि हो, त्यो पनि हो खोर, यो पनि हो खोर, त्यो पनि हो खोर। मान्छे बस्ने चाहिँ त्यहाँ हो है। बाँकी
अन्डाहरू छैनन्? अन्डाहरू
अन्डा चाहिँ भाइ एक डोको बनाउने भन्ने कुरो छ। एक डोको नबनाइकन हामी अन्डा नबेच्ने, एक डोको बनाउने अनि त्यसपछि टक्क लाएर देखाउने। एक डोको लोकल अन्डा, सोच कस्तो होला।
कतिवटा छन् यहाँ मुर्गा टक्क?
हामीसँग कतिवटा छ कान्छा भाइ? अहिले लगभग
40वटा 50वटा।
लगभग 40-50को हाराहारी, 50वटाको सम्म होला। अहिले थियो हामीसँग 80वटासम्म थियो होला। हामीले 2-3 दिनको पिरियडमा हामीले त्यत्रो बेच्यौँ। अनि
आज कति बेच्नुभयो त?
आज त एउटा मात्रै,
एउटा मात्र बेच्यो।
एउटा मात्रै आज
बाख्राहरू राख्नु भएको होइन?
छैन। तिमीलाई राख्ने भनेर यो खोर बना एउटा बस्छौ कि यहाँभित्र हालौँ तिमीलाई यहाँ?
यहाँभित्र होइन।
ल ठिक।
यसलाई कति हो?
यसलाई पर्छ तिम्रो, यसको मूल्य पर्छ 2500 रुपियाँ पर्छ भाइ।
2500 यसलाई।
यो सबसे ठुलो हाम्रो किङ भाले हो, राजा भाले।
यहाँ बच्चाहरू छैनन्?
बच्चाहरू साना छन्, अहिले भित्र लुकाएर राखेर, भर्खर पानी परेको थियो त्यही भएर। यता उठाएर बस्ने हो यो, यहाँ तल्लो निकाल्ने ठाउँ हो यो।
कति निकाल्छ?
हाम्रो यहाँ फेरि मेसिन होइन, फेरि यो आफै कुखुराले नै निकाल्छ। दुईवटाले निकालिसके, अब एउटा त्यहाँ बसेको छ, एउटा ऊ त्यहाँ बसेको छ, दुईवटा छ अब फेरि।
ल यस्तै हो। ल ठिक छ।
अब बसिन्छ, लोकल भाले दबाइन्छ।
होइन त? जति छ टन्नै छन्, ए जति खाए पनि भयो होइन। तपाईँहरूलाई पनि खाने मन छ भनेपछि टक्क सम्पर्कमा आउने, टक्क खाने। कुन ठाउँ रे यो?
यो किर्तिपुरको दुध पोखरी।
किर्तिपुरको दोध पोखरीमा आएर लोकल भाले लोकल अन्डा खाने है त।